सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सचिवालय बैठकले वैशाख 15 गतेदेखि पार्टीको जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। बैठकका निर्णयहरूबारे जानकारी दिँदै पार्टी महामन्त्री एवं प्रमुख सचेतक कवीन्द्र बुर्लाकोटीले यसबारे जानकारी दिनुभएको हो। बैठकले यसका लागि जिल्ला अधिवेशन कार्यविधि समेत स्वीकृत गरिसकेको उहाँले बताउनुभयो। महामन्त्री बुर्लाकोटीका अनुसार रास्वपाले 77 मध्ये 76 जिल्लामा जिल्ला समिति गठन गरिसकेको छ भने डोल्पामा गठनको प्रक्रिया जारी छ। हालसम्म 460 पालिकामा समिति बनेको रेकर्ड प्राप्त भएको र करिब 2500 वडाहरूमा समिति गठन भइसकेको पार्टीले जनाएको छ। बैठकले केन्द्रीय नीति विचार विभागमा संस्थापक केन्द्रीय सदस्य महेश्वर घिमिरे र सांसद सुशान्त वैद्य मनोनित गरेको छ। केन्द्रीय प्रशिक्षण विभागमा मधु अर्याल, सृष्टि र भट्टराई, नवीन श्रेष्ठ, जयदुर्गा बुढाथोकी, नरेश तिमिल्सिना र सुजन कुमार श्रेष्ठ गरी 6 जना सदस्य मनोनित गरेको छ। यस्तै बैंक खाता सञ्चालनमा उपसभापतिको हस्ताक्षरको सट्टा महामन्त्रीको हस्ताक्षर रहने गरी आन्तरिक कार्यविधिमा परिवर्तन गरिएको छ। रास्वपाले देश र विदेशमा रहेका विभिन्न क्षेत्रका विज्ञहरूलाई पार्टीमा इनपुट दिनका लागि औपचारिक आह्वान गर्ने निर्णय पनि गरेको छ।
सुचारू गर्ने निर्णय गरेको छ र त्यसको लागि चाहिँ यो जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको छ र यो वैशाखको 15 गतेदेखि जिल्ला अधिवेशन सुचारू हुन्छ र हामीले वडा र पालिकाको अधिवेशन चाहिँ वैशाखको 2 गतेदेखि नै सुचारू गरिसकेका छौँ र अहिले पार्टी सङ्गठनात्मक गतिविधिमा अगाडि बढिराखेको छ।
पार्टी महाधिवेशनको तयारीका लागि महामन्त्री कवीन्द्र बुर्लाकोटीको संयोजकत्वमा महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गरिएको छ।